नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कमल पोखरीमा रहेको रसियन कल्चर सेन्टरको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् भदौ 6 गते चाबहिल चुचेपाटीमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीले आफ्ना कक्षा 11मा नवआगन्तुक भएका विद्यार्थीहरूको लागि स्वागत तथा कक्षा 12 उत्तीर्ण विद्यार्थीहरूको विदाई कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहिल चुचेपाटीमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीका फाउण्डर प्रिन्सिपल प्रज्वल कोइराला सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब आज कार्यक्रम किन र के का लागि सर?
आजको कार्यक्रम खासमा यो 2076 सालको जुन शैक्षिक सत्र छ, यो शैक्षिक सत्रमा नयाँ भर्ना भएर हाम्रो कलेजमा कक्षा 11मा अध्ययन गर्न आउनुभएका जो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि स्वागत कार्यक्रम, कक्षा 12का भाइ बहिनीहरूद्वारा स्वागत कार्यक्रम र त्यसै गरी यो वर्ष कक्षा 12 पास आउट भएर जानुभएका भाइ बहिनीहरूको लागि विदाई कार्यक्रम चाहिँ आयोजना जुन आज गरिराखिएको छ र त्यसै सन्दर्भमा चाहिँ विद्यार्थीहरूलाई विदाई कार्यक्रम, पुरस्कार वितरण, साथै सांस्कृतिक कार्यक्रमको पनि आयोजना भइरहेको छ।
कार्यक्रममा कसको उपस्थिति छ सर आज?
कार्यक्रममा आज हामीले प्रमुख अतिथिको रूपमा वरिष्ठ हास्य कलाकार हुनुहुन्छ उहाँ सन्तोष पन्त ज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भने त्यसै गरी विशिष्ट अतिथिको रूपमा काठमाडौँ वडा नम्बर 7 का वडाध्यक्ष श्री शुद्ध कुमार डङ्गोलज्यू हुनुहुन्छ। त्यसै गरी अन्य विभिन्न अतिथिहरूमा हाम्रो काठमाडौँ हिसानका अध्यक्ष नरेन्द्र बहादुर अधिकारी हुनुहुन्छ। त्यसै गरी काठमाडौँ प्याप्सनका उपाध्यक्ष राजन आचार्य सर हुनुहुन्छ, उहाँ माफका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी काठमाडौँ प्याप्सनका कोषाध्यक्ष राजेन्द्र थपलिया सर पनि हुनुहुन्छ। त्यसै गरी साम्भवी स्कुलका प्रिन्सिपल हरिसिंह सर हुनुहुन्छ। त्यसै गरी सुप्रिम स्कुलका प्रिन्सिपल प्रेमसिंह श्रेष्ठ सर हुनुहुन्छ। यसै गरी अरू विभिन्न चाहिँ अतिथिज्यूहरूको पनि आजको कार्यक्रममा उपस्थित रहेको छ र त्यसै गरी विद्यालयका कक्षा 12 पास आउट भाइ बहिनीहरू, कक्षा 11का नयाँ भर्ना भएका भाइ बहिनीहरू र त्यसै गरी अभिभावकज्यूहरू पनि हुनुहुन्छ, केही पत्रकार साथीहरू हुनुहुन्छ।
विद्यार्थीको विदाई तथा स्वागत कार्यक्रम चलिरहेको छ। यति बेला हामी यहाँसँग कुराकानी पनि गरिरहेका छौँ। सर, कसरी स्वागत कसरी विदाई गर्दै हुनुहुन्छ?
हजुर, हामीले विद्यार्थी भाइ बहिनीहरूलाई, नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 12का विद्यार्थी भाइ बहिनीहरू र कलेज प्रशासनका तर्फबाट खादा ओढाएर चाहिँ उहाँहरूलाई स्वागत गऱ्यौँ, जसमा हामीले स्वागत गान तथा नृत्यका माध्यमबाट पनि हामीले स्वागत गऱ्यौँ, स्वागत मन्तव्यका माध्यमबाट स्वागत गऱ्यौँ। कक्षा 12को बहिनी रुस्मा राउतले स्वागत गर्नुभयो, प्रिन्सिपलका तर्फबाट, कलेजका तर्फबाट प्रिन्सिपलले मैले पनि स्वागत गरेँ। यसरी हामीले स्वागत गऱ्यौँ भने विदाई भएर जाने भाइ बहिनीहरूलाई हामीले एउटा टोकन अफ एउटा अप्रिसिएसन, एउटा फेयरवेल र प्रमाणपत्रका साथमा उहाँ भाइ बहिनीहरूलाई पनि हामीले विदाई गऱ्यौँ।
विद्यार्थीको लागि यी यस्ता कार्यक्रमले कस्तो अर्थ राख्छ सर, के ठान्नुहुन्छ यहाँ?
हजुर, यो एउटा प्रक्रिया हो, वास्तवमा यसले शैक्षिक जगतमा एउटा कस्तो भन्दाखेरि जो विदाई भएर जानुभएको जो भाइ बहिनीहरू हुनुहुन्छ, विदाई भएर जानुभएका भाइ बहिनीहरूको लागि अब उच्च शिक्षामा जाने क्रममा जुन एउटा म्याचुरिटी लेभल भन्दा माथिल्लो अवस्थामा जुन पुगेको अहिलेको जुन अवस्था छ, त्यो कुरालाई पनि इन्डिकेट गर्ने यसले चाहिँ काम गरिरहेको छ भनेदेखि अब आउने भविष्यमा आफूले गर्नुपर्ने जुन योगदान हुन्छ, आफूले अध्ययन गर्नुपर्ने, आफूले प्राप्त गर्नुपर्ने जुन अचिभमेन्ट हुन्छ हो कि, त्यसका लागि एउटा प्रेरणा पनि यसले प्राप्त गर्छ। आउने जुन कोर्स अफ एक्सन हुन्छ, यो अब युनिभर्सिटीका विद्यार्थीहरू हुनुभएका छ भाइ बहिनीहरू, त्यसका लागि अब भविष्यमा आफूले कसरी अध्ययन गरेर चाहिँ आफ्नो टार्गेट प्राप्त गर्ने भन्ने कुराहरू पनि यसले चाहिँ एउटा मार्गदर्शन गर्ने पनि यसले काम गर्छ भने नयाँ जो भाइ बहिनीहरू आउनुभएको छ उहाँहरूले पनि अब कलेजमा रहँदा चाहिँ अब कलेजमा रहँदा अध्ययन गर्ने क्रममा आफ्नो योगदान र आफ्नो जुन एउटा शैक्षिक उत्कृष्टताका लागि, शैक्षिक उपलब्धिका लागि जुन एउटा गर्नुपर्ने जुन योगदान छ, त्यो योगदान कलेजमा रहेर कसरी गर्ने र अध्ययन गर्ने प्रक्रियाहरू कसरी रहने, आफ्नो जुन संलग्नता चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा आफ्नो संलग्नता कसरी रहने भन्ने कुराहरूमा पनि एउटा मार्ग निर्देशन गर्ने हुनाले यो कार्यक्रम साँच्चै नै महत्त्वपूर्ण रहन्छ।
कार्यक्रमको समयावधि कति रहने, के अपेक्षा गर्नुहुन्छ सर?
कार्यक्रम अब हाम्रो के छ भने औपचारिक कार्यक्रम भर्खर सकेको छ। अब लगभग 1.5 देखि 2 घन्टा अझै हामी अनौपचारिक कार्यक्रम जसलाई हामीले कल्चरल प्रोग्राम सांस्कृतिक कार्यक्रम भनेका छौँ, जहाँ चाहिँ कक्षा 12 का भाइ बहिनीहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरू, नृत्य भयो, सङ्गीत भयो, त्यसै गरी केही हास्य प्रस्तुतिहरूदेखि लिएर अन्य विभिन्न प्रस्तुतिहरू चाहिँ गर्नुहुनेछ।
सँगै आज श्रीकृष्ण जन्माष्टमी पनि परेको छ सर, यो दिनलाई कसरी लिनुहुन्छ यहाँ?
हजुर, पक्का पनि यो एउटा असाध्यै राम्रो दिन, श्रीकृष्णलाई सम्झिने दिन। हामीले जब श्रीकृष्णलाई सम्झिन्छौँ भने हामीले सृजनात्मकतालाई सम्झिन्छौँ। हामीले श्रीकृष्णलाई सम्झिँदै गर्दा हामीले एउटा सिकाइ प्रक्रियालाई सम्झिन्छौँ। श्रीकृष्णले दिएको जुन उपदेशहरू छन्, वास्तवमा अहिले जुन हामी जीवनोपयोगी शिक्षाका कुराहरू गरिरहेको छौँ, जीवनोपयोगी शिक्षा सुरुवात गर्ने भनेको वास्तवमा श्रीकृष्णको देनबाट, श्रीकृष्णको प्रेरणाबाट, श्रीकृष्णले दिनुभएका विभिन्न चाहिँ भनौँ न वचनबाट चाहिँ हामीले धेरै प्रेरणा लिएर चाहिँ गर्नुपर्ने अवस्था भएको हुनाले आजको दिन जुन दिनमा विद्यार्थी भाइ बहिनीहरूले कलेजमा रहेर भोलिका दिनमा चाहिँ अनुशासित भएर धेरै शिक्षा आर्जन गर्ने जुन कुराहरू छ, त्यसमा चाहिँ श्रीकृष्णका बाणीहरू चाहिँ हामीले सम्झिएर अगाडि जानुपर्ने दिन हुनाले आज साँच्चै महत्त्वपूर्ण दिन र यसलाई साह्रै राम्रो संजोगको अवसर पनि भन्न रुचाउँछु म।
कक्षा 12 को नतिजा आइसकेको छ, ब्याचलर्सको लागि कहाँ पढ्ने भन्ने विषयवस्तुमा विद्यार्थी अभिभावकको चासो छ। अब यहाँको अनुभवले के बताउँछ सर, उहाँहरूको लागि के सन्देश रहन्छ?
हजुर, अब हामीले भनेका छौँ, अब हामीसँग विज्ञान अध्ययन गर्ने, म्यानेजमेन्ट व्यवस्थापन अध्ययन गर्ने र मानविकी अध्ययन गर्ने भाइ बहिनीहरू पास आउट भएर जानुभएको छ र उहाँहरूको लागि आफ्नो इच्छा, सबभन्दा पहिले आफ्नो इच्छा, आफ्नो क्षमता ले पनि काम गर्ने हुनाले कुन विषय पढ्न इच्छा हुनुहुन्छ, किनकि अब व्यवस्थापन विषय पढेर जानुभएकोहरूसँग विकल्पहरू विभिन्न हुन्छन्। कम्प्युटर साइन्स पढ्ने विकल्प हुन्छ, चार्टर्ड एकाउन्टेन्ट पढ्ने विकल्प हुन्छ, त्यसै गरी बिबिएस बिबिए पढ्ने विकल्पहरू पनि हुन्छन्। त्यो विकल्पको लागि पनि हामीले पनि काउन्सिलिङ गरेका छौँ उहाँहरूको क्षमता र इच्छा अनुसारको। र विज्ञान विषय जुन पास आउट विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि विभिन्न विकल्पहरू चाहिँ छन् पढ्ने विकल्पहरू, चाहिँ मेडिकल साइन्स पढ्ने विकल्प, इन्जिनियरिङ पढ्ने विकल्प, सिएसआइटी इन्फर्मेसन टेक्नोलोजी पढ्ने विकल्प, बिसिए बिआइटी विकल्प, विभिन्न विकल्पहरू भएको हुनाले यी सबै विकल्पका बारेमा हामीले पनि काउन्सिलिङ गरेका छौँ र विद्यार्थी भाइ बहिनीहरूलाई हामीले असाध्यै राम्रोसँग धेरै प्रेरणाका शब्दहरू आज पनि हामीले हाम्रा कुराहरूबाट पनि गऱ्यौँ र हामीले दिएको टोकनहरूबाट पनि भविष्यको लागि चाहिँ भविष्यमा उहाँहरूको जुन एउटा फ्युचरमा जुन चाहिँ एउटा उहाँहरूको करियर हुन्छ, त्यो करियर डेभलपमेन्टको लागि पनि हामीले उहाँहरूलाई राम्रो प्रेरणादायी शब्दहरू चाहिँ हामीले गरेका भनेका छौँ र दिएका छौँ।
कार्यक्रममा पनि केन्द्रित हुनुहुन्छ, कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अन्त्यमा म यही भन्छु, हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, कक्षा 11 का भाइ बहिनीहरूलाई स्वागत गर्छु, असाध्यै धेरै स्वागत गर्छु कलेजमा। कलेजको एउटा शैक्षणिक क्रियाकलाप छ, शिक्षण सिकाइ क्रियाकलापको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा सहभागी हुनुहोस्, सकारात्मक रूपले सहभागी हुनुहोस् भनेर उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। भोलिको जुन जीवनोपयोगी शिक्षाको जुन उहाँहरूले जुन एक्सपेक्टेसन गरिरहनु भएको छ त्यो रिभेराबाट पक्का पनि प्राप्त हुन्छ। र त्यसै गरी विदाई भएर जानुहुने जो के भन्दाखेरि भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ भाइ बहिनीहरूलाई म असाध्यै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूको उज्जवल भविष्यको लागि, उहाँहरूको असाध्यै सफलतापूर्वक व्यावसायिक र व्यवहारिक जीवनका लागि पनि म शुभकामना दिन चाहन्छु भने जसले विदाई गर्नुहुँदैछ बा कक्षा 12 का भाइ बहिनीहरूलाई यति राम्रो कार्यक्रम कक्षा 12 का भाइ बहिनीहरू आफैले उहाँहरूले आयोजना गर्नुभयो, सम्पूर्ण तयारी गर्नुभयो, यसका लागि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु भने आज जो अतिथिहरू आउनुभयो, प्रमुख अतिथि रूपमा असाध्यै आदरणीय सन्तोष पन्त दाई आइदिनु भयो, उहाँलाई धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका 7 को वडा अध्यक्ष आइदिनु भयो शुद्ध कुमार डङ्गोल, त्यसै गरी हिसानका अध्यक्ष आइदिनु भयो नरेन्द्र बहादुर अधिकारी, अन्य प्याप्सनका उपाध्यक्ष, काठमाडौँ उपाध्यक्ष, कोषाध्यक्ष लगायत प्रिन्सिपलहरू, विभिन्न स्कुलबाट प्रिन्सिपलहरू आइदिनु भयो, सबैलाई म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी चाहिँ OTVNepal.comबाट शिवशक्ति आचार्य आइदिनु भयो, त्यसै गरी केटिएम खबरबाट श्याम सर तपाईँ आइदिनु भयो, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
यहाँले पनि यो केही मेरा शब्दहरू प्रकट गर्ने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु।
Thank you sir.
धन्यवाद।
केटिएम खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सरसँग। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।